लेखेर राख्नुहोस्, तपाईँको मिडियामा यो रेकर्ड गरेर राख्नुहोस्, हैन?
हजुर,
अनि 84 सालमा यसलाई फ्ल्यासब्याक हेर्नुहोस् होला, 84 सालमा रबी लामिछाने प्रधानमन्त्री, केपी ओली, सुन्नु
रबी लामिछाने जेलमा हुन्छ? रबी लामिछाने त जेलमा हुनुहुन्छ, कसरी प्रधानमन्त्री हुन्छ?
84को चुनावमा केपी ओली र शेरबहादुर देउवाको अनुहार चाहिँ संसद भवनमा तपाईँले देख्न पाउनुहुनेछ।
एउटा प्रश्न सोधेँ।
कांग्रेस एमालेको अन्त्य हुन्छ, कांग्रेस हाप एमाले पत्ता साफ, केपी ओली पत्ता साफ। त्यसको सुरुवात एमालेमा भइसक्यो, कम्युनिस्ट राजनीतिको तह तब्कामा चाहिँ त्यसको छलफल चलिरहेछ। अब देशको सत्ता नयाँ पार्टी नयाँ युवाहरूले चलाउने हो। रबी लामिछाने जब यो केपी ओलीको सरकार गठबन्धन सरकार ढल्छ नि,
हजुर
गठबन्धन सरकार पनि ढल्छ, यो प्रहरी प्रमुख पनि फेरिन्छन्, हैन? अनि त्यसपछि रविको पालो आउँछ। यो गठबन्धन सत्ता जुन दिन ढल्छ रबी लामिछाने त्यसपछि न्याय पाउँछ।
हजुर,
किन भन्दा राजनीतिक प्रतिशोधले लगाएको मुद्दामा यो राजनीतिक कोर्स समाप्त हुनु पर्यो नि,
ए भनेपछि कोषै समाप्त हुनु पर्यो।
कोर्सै समाप्त हुनु पर्यो।
भनेपछि अहिले कतिवटा कोषमा पुगिरहेको छ त?
रबी लामिछाने गृहमन्त्री भइरहेका थिए भने अहिलेको सत्तामा रहेकाहरू भित्र हुन्थे, हैन?
जेलै जान्थे यिनीहरू,
उनी सत्तामा हुन्थे। अब यो भित्र बस्नुपर्ने मान्छे सत्तामा भएपछि सत्तामा बस्ने मान्छे भित्र छन्, यसले रबी लामिछानेलाई हानि भएको छैन। जब उहाँलाई रबी लामिछानेलाई नि त कारागारभित्र अध्ययन गर्ने समय पाए, अध्ययन गर्न पाए, जनताले बुझेकै सुन्नु न, जनताले बीपी कोइरालालाई पनि हिजो चाहिँ 8-8वटा चाहिँ राजकाज सम्बन्धी मुद्दा हालेर थुनेको होइन र भने उनी महान नेता भएर निस्के नि त।
यिनीहरूलाई राम्रोसँग नारी छाम्न पाए
झुटा मुद्दाले के हुँदो रहेछ त भन्दा अन्त त गत्तो त राज्यले गलत गर्यो भन्ने कुरा त प्रमाणित हुँदैछ त।
जनताहरू।
राज्यले गलत गर्यो, राजनीतिक प्रतिशोध भयो, सत्ता र शक्तिको दुरुपयोग भयो भन्ने कुरा त जनताले बुझिरहेछ त। हेर्नु, हस्ताक्षर अभियानमा देख्नु भएन,
41 लाख पुगिसक्यो हस्ताक्षर भन्छ, हेर्नुहोस्।
50 लाख त मैले यो चाहिँ सुरु भएकै दिन घोषणा गरेको थिएँ तपाईँको जस्तै मिडियामा, 50 लाख इजिली पुग्छ। 50 लाखले हस्ताक्षर गर्नु भनेको 50 लाख त हस्ताक्षरकर्ता मात्रै पुग्दैछन्।
फेरि अदालतलाई त यहाँनिर त मानहानि भयो भनिरहेको छ नि त, अदालतलाई दबाब पुग्यो अरे हस्ताक्षरले, के धम्काउनु खोजेको अदालतलाई भनिरहेको नि त फेरि।
सुन्नु होइन, अदालतले यो सुन्नु न, अदालतले यो फैसला गर्यो, त्यो अदालतको विषयमा हस्ताक्षर अभियान होइन नि। रबी लामिछानेलाई प्रति राजनीतिक प्रतिशोधले मुद्दा चलाएको हो कि होइन? रबी लामिछानेप्रति तिमीहरूको भनाइ के छ, सोच के छ, जनताको जनमत के छ? रबी लामिछानेको प्रतिको जनमत परीक्षण हो नि त। अहिले केपी ओलीको पक्षमा जनमत यो हस्ताक्षर अभियान चलाउँ त, शेरबहादुर देउवाको पक्षमा एउटा हस्ताक्षर अभियान चलाउँ, केपी ओलीको पक्षमा अर्को हस्ताक्षर अभियान चलाउँ।
हजुर,
यिनीहरूले
उनीहरूको सक्रिय नै 60 लाख 70 लाख छन् भन्छन् सक्रिय सदस्यहरू नै,
होइन 5-7 लाख भनेका हुन् होइन कार्यकर्ता, होइन 60-70 भोट कति ल्याएका यिनले?
अनि 60-70 लाखै भन्छ नि त। के त्यो सीमितमा मात्रै हो भन्न के थर्काउनु खोजे?
20-25, सुन्नु, यिनका भोट भनेकै 20-25 लाख 20-25 लाख, कार्यकर्ता भनेको 5-7 लाखको सङ्ख्या देखाउँछन्।
हजुर
तर यिनीहरूको 80% कार्यकर्ताहरूले झोला बोक्न छाडिसके। केपी ओलीले झोले अभियान चलाएपछि त एमालेहरूको कार्यकर्ताहरू यो केपी ओलीको झोले अभियानमा हामी छैनौँ। केपी ओलीको उपाध्यक्षले समेत भनेका छन्, उपाध्यक्षले आफूभन्दा एक तहमुनि केन्द्रीय सदस्य उपाध्यक्षहरूले हामी केपी ओली अथवा एमालेको झोले होइनौँ भनेर अब 80% कार्यकर्ताहरूले एमालेको झोले अभियानमा सहभागी नै भएनन्।
हजुर, अब रविको हजुर
तपाईँले हेर्नुभयो रविको हस्ताक्षर अभियानमा एमालेबाट सांसद उम्मेद्वार भएका, सङ्गठित सदस्य भएका, काङ्ग्रेसका उम्मेद्वार भएका, सक्रिय सदस्य भएका नेताहरूले, पालिका अध्यक्षहरूले, वडा अध्यक्षहरूले लाम लागेर अझ सङ्गठित सदस्यता च्यातेर, सक्रिय सदस्यता च्यातेर रबी लामिछानेको लाई राजनीतिक प्रतिशोधले मुद्दा चलाइयो, यो गलत छ भनेर चाहिँ रासोपाको अभियानमा चाहिँ सामेल भएका छन्।
भएका
अब हेर्दाखेरि 50 लाख त ल हस्ताक्षरकर्ता पुग्ने भए, 50 लाख
41 लाख त पुग्छ दिनको 1000जना मनिषाले त भन्नुभयो, दिनको 1000जनाले त सदस्यता लिइरहेका छन् पैसा तिरेर, हेर्नुहोस् त।
अहिले 41 एमालेको कार्यकर्ता, सङ्गठित कार्यकर्ताहरू लाम लागेर हेर्नु त। अब हेर्नु न, अब केपी ओली चाइना भ्रमणै हुँदा यता सत्ता चेत, अब यो गठबन्धनको टुङ्गो लागिसकेपछि, ढलिसकेपछि, सरकारकै औचित्यता समाप्त भइसकेपछि अबको पालो भनेको अब हेर्दै जानु, 84मा अहिले 50 लाखले हस्ताक्षर गरे, हस्ताक्षरकर्ता।
हजुर हजुर,
अब 50 लाखको घर परिवार होला, नाता गोता होलान्, श्रीमान श्रीमती होलान्, बाउ छोरा आमा छोरी होलान्। 50 लाख त हस्ताक्षरकर्ता हो। अब भोट 50 लाख पनि नलाग्ला त।
12 लाख त पहिले आइसकेको छ,
सुन्नु न, 12 लाख पहिले आएको त्यो त कास्टिङ मात्रै थियो होइन?
कास्टिङ नापेको मात्रै थियो, कटिङ अब 84मा गर्लान् होइन,
कम्तीमा पनि अब त्यसको 10 गुणाले चाहिँ भोट बढ्दैछ। अब 84मा हेर्दै जानु होला, रविलाई अब 2-4-6 महिना मात्रै थुनेर राखे भने यो सरकार यो बिचैमा ढल्छ,
यसको कुनै टुङ्गै छैन।
टुङ्गै छैन, सुरुवात भइसक्यो, वैधानिकता समाप्त भइसक्यो, गुमाइसक्यो। अब हेर्नुहोस्, अहिलेको हस्ताक्षर अभियानले गठबन्धन सरकारको काण्डहरूले गर्दाखेरि लेखेर राख्नुहोस्, तपाईँको मिडियामा यो रेकर्ड गरेर राख्नुहोस् होइन।
हजुर,
अनि 84 सालमा यसलाई फ्ल्यासब्याक हेर्नुहोस् होला, 84 सालमा रवि लामिछाने प्रधानमन्त्री, केपी ओली, सुन्नु
रवि लामिछाने जेलमा हुन्छ? रवि लामिछाने जेलमा हुनुहुन्छ, कसरी प्रधानमन्त्री हुन्छ?
84को चुनावमा केपी ओली र शेरबहादुर देउवाको अनुहार चाहिँ संसद भवनमा तपाईँले देख्न पाउनुहुनेछ।
समानुपातिकबाट आउँछ नि यिनीहरू त, समानुपातिकबाट आउँछ नि त फेरि
चुनावै जित्दैनन् भने होइन, यिनीहरू प्रत्यक्षमा जान्छन्, चुनाव हार्छन्, त्यसपछि यिनीहरूको अनुहार हेर्नु पर्दैन। त्यही पार्टीका कार्यकर्ताहरूले यिनीहरूलाई बाँकी राख्दैनन्। 84मा हेर्नुहोस् होला, न एमालेमा केपी ओली चाहिँ नेता रहन्छन्, न काङ्ग्रेसमा शेरबहादुर देउवा नेता रहन्छन्।
मान्छे। रवि लामिछाने प्रधानमन्त्री स्योर।
लेखेर राख्नु त रेकर्ड गरेर, अनि 84को फ्ल्यासब्याक हेरौँ, विकल्पै छैन क्या। पुरानो सत्ता विस्थापित हुने नै हो।
हजुर,
काङ्ग्रेस एमाले, काङ्ग्रेस हाप एमाले पत्ता साफ भनेर त्यसको सुरुवात देख्नु भएको छ नि, एमाले भित्रको विग्रह, एमाले भित्रको द्वन्द्व होइन।
विद्यादेवी भण्डारीसँगको हेर्नु त, भीमरावल, विद्यादेवी भण्डारी,
अब विद्या भण्डारी, भीम रावल, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम सारा अनि अब यो चाहिँ के अरे चाहिँ अर्को चाहिँ माओवादी लगायत कम्युनिस्ट कित्ता एउटा हुन्छ, त्यसको नेतृत्व प्रचण्डले गर्छन्, विद्याहरू हुन्छन् त्यहाँ, माधव नेपालहरू हुन्छन्।
बादल सादल।
यो एमाले कता हो, केपी ओली कता छन्, निर्वाचनतिर चाइनातिर छन् कि कम्बोडियातिर गएर बस्ने हुन् कि नेपालकै झापातिर कता निर्वाचन जीवन बिताउने हो, उनको त हराउँछन्। अर्कोतिर डेमोक्रेटिक एउटा चाहिँ विङ्सको चाहिँ नेतृत्व नयाँ विकल्प भन्ने नयाँ पार्टी र युवाहरूले गर्छन्, त्यसमा रवि लामिछानेको नेतृत्व हुन्छ, अरू बालेन शाहहरू अरू अरू नयाँहरू पनि एक ठाउँमा आउँछन्।
तर रवि लामिछानेलाई अधिवक्ताजी हो, रवि लामिछानेलाई चाहिँ 84सम्मै भित्रै सेटिङ गरेर राखेको छ अरे त, 84सम्मै भित्र राखेको नि यिनीहरूको योजना छ अरे।
नियत चाहिँ त्यो हो, त्यो देखियो, तर सक्दैनन्। आँधी बेरी आउँछ, तुफान आउँछ, अगाडि नै नेपाली जनताले ल्याउँछ नि।
कसले ल्याउँछ यो आँधी बेरी? आँधी बेरी कसले ल्याउँछ अरे?
नेपालमा जुनसुकै परिवर्तन र आन्दोलन त नेपाली जनताले गरेका हुन्। यी चप्पल पड्काउने यी नालायक नेताहरूले, यी भ्रष्ट नेताहरूले, यिनीहरू त जनयुद्ध त उहाँ इन्डियामा बसेर जनयुद्ध गऱ्यौँ भनेर खोकिरहेछन्। जनयुद्ध इन्डियामा बसेका छन् नेताहरू, लड्ने त लडाकुहरू त नेपाली जनता हो नि त। त्यसै गरी 46 सालको आन्दोलन होस्, 62 63को होस्, चाहे जनयुद्ध होस्, सबै लडाइँ त जनताले हो नि, जनता स्वस्फूर्त। यिनीहरू त तर मार्न गएका तरमाराहरू न हो। आन्दोलनमा हेर्नु त कहाँ कुन चाहिँ नेताको टाउको फुट्यो, कुन चाहिँ नेताका छोराछोरी शहीद भएको छ, कुन चाहिँ नेता चाहिँ घाइते छ, अपाङ्ग छ, हेर्नु त।
गोली खाए होइन, कसले गोली खाए?
यिनीहरू त इन्डियाको चाहिँ इन्डियन गभर्मेन्टले दिएको गेस्ट हाउसमा बसेर
कार्यकर्ता प्लान बनाउने।
योजना बनाउने, यहाँहरूलाई निर्देशन गर्ने, लड्ने भिन्ने सबै नेपाली जनता। यो कुरो नेपाली जनताले बुझिसकेका छन्, नेपाली जनताले नेताहरू चिनिसकेका छन्, प्रचण्डलाई पनि चिनेका छन्, देउबा ओलीलाई पनि चिनेका छन्। अब नेपाली जनताले अब यो नेताले भनेको यी पार्टीहरूको झोला बोकेर हिँड्दैनन् नेपाली जनता। अब जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर यो पुरानो सत्ता, पुरानो पार्टी काङ्ग्रेस एमालेको पत्ता साफ गर्नेवाला छ, हुनेवाला छ। त्यसैले मैले भनेको छु 84मा काङ्ग्रेस हाप, एमाले र केपी ओली पत्ता साफ, होइन। कम्युनिस्टको एउटा एक ध्रुव चाहिँ सोसियलिस्टहरूको हुन्छ, अर्को डेमोक्रेटिक धार हुन्छ। काङ्ग्रेस चाहिँ अब चाहिँ त्यस दोस्रो तेस्रो पार्टीतिर चाहिँ काङ्ग्रेस भोलि नै 84मै हराउँछ भन्ने कुरा होइन, काङ्ग्रेसको अलिकति जनाधारहरू छ, तर एमालेको सङ्गतले हाप हुने भयो कि अहिलेको भन्दा सङ्ख्या, सिट सङ्ख्या आदि हुने भयो
तर अस्ति निकिताले छ नि वकिल साहब, निकिता रविलाई जेलभित्र असुरक्षित छन्, अब जेलमा जे पनि हुनसक्छ, रविलाई निकाल्न पर्यो भनेर उच्च अदालत जानुभयो। उच्च अदालत गइसकेपछि उच्च अदालतले फेरि पनि आदेश देऊ, आदेश लेखाउ, के के लिएर आऊ, कैफियत लिएर आऊ भन्ने पुग्यो।
होइन। जिल्ला अदालतलाई रविलाई थुनामै नै राख्नुपर्ने आधार कारणहरू के के हुन्, कैफियत प्रतिवेदन बुझाउनु भनेर आदेश भएको छ त, त्यसको पनि सुनवाई होला।
यो आदेश चाहिँ किन गरियो?
यसको आदेश चाहिँ किन गरियो त? खोइ आदेशको त परिणाम त सुने आउँदैन नि त।
होइन,
अहिले त के भन्यो भने नि, यो सुनवाई जति गरे पनि रविको आफन्त गए पनि, रविका जोसुकै गए पनि, रविका पार्टीका जोसुकै गए पनि, जबसम्म केपी ओलीको शासन,
यो गठबन्धन सरकार रहन्जेल छुट्दैन भन्ने एउटा जनमत छ। अदालतले, न्यायालयले कानुनको व्यवस्था हेरेर तपाईँले भन्नुभयो नि, अघि उठान भयो नि, जीबी राईको जेठान कान्छी श्रीमतीको फेरि होइन जेठान, आधा दर्जन सहकारीको सञ्चालक ज्ञानबहादुर बमजनलाई करोडौँ करोडको घोटाला छ।
हजुर कान्छी श्रीमतीको ज्ञानबहादुर बमजन,
उनी त प्रत्यक्ष संलग्न हुन् नि, प्रत्यक्ष सञ्चालक हुन् नि।
हजुर
त्यसमा 10 लाख धरौटी, 2 घन्टा बयान, सरकारी वकिलले बहस नगर्ने,
8 महिना फरार, 8 महिना फरार छ हेर्नु न,
फरार भएको। अब भोलि फेरि फरार नहोलान् भन्न नि सकिँदैन, किनभने उनी काङ्ग्रेस
कहाँ गएका थिए त 8 महिनासम्म चाहिँ? नेपाल प्रहरी अहिलेको सुरक्षा निकाय चाहिँ कमजोर हो, 8 महिनासम्म फेला नपार्ने, फरार सूचीमा रहेर राख्ने, यो के हो यो?
होइन, प्रतिपक्षको भए खोजेर ल्याउँथ्यो।
रविलाई चाहिँ हेर्नुहोस्, रविले के भने गृहमन्त्री तथा उप प्रधानमन्त्री भाग्छन् भनेर त थुनामा राख्ने आदेश दिने सरकारले रविले क्याप क्राप झ्याप गर्न सक्नेले ज्ञानबहादुरले 8-8 महिनासम्म चाहिँ कहाँ राखे त? यो प्रश्न आएको छ।
8 महिना होइन, 8 महिनापछि आइसकेपछि त राख्नु पर्थ्यो नि त होइन। नभए नि धरौटी, सुन्नु न,
रवि त भाग्छन् भने यिनीहरू त ल्याए त कसले ल्यायो अहिले?
होइन, कमसे कम धरौटी त बिगोको संरक्षण हुने गरी राखिदिनु पर्यो।
फेरि बिगो पनि हेर्नु न, रविलाई 2 करोडभन्दा बेसी बिगो गरेका छन्, 4 करोड लगभग 4 करोड जति बिगो गरेको रविलाई छन्।
अब यसरी बुझ्यो
न रवि सञ्चालक हुन्, न सदस्य हुन्, न कहाँ केवाइसी फरेका छन्, न कहीँ संलग्न छन्, न कहीँ उपस्थित भएका छन्। व्यक्ति रवि लामिछानेले कहीँबाट केही कुरा लिएर आएका छैनन्, व्यक्ति रवि लामिछानेले सिग्नेचर गरेका छैनन्, व्यक्ति रवि लामिछानेले केवाइसी फर्म भरेका छैनन्, व्यक्ति रवि लामिछानेले कुनै पनि धरोटी राखेका छैनन्, व्यक्ति रवि लामिछानेले आफै भएर कतै पनि पैसा निकालेका छैनन् भनेर सूर्य थापाले भने,
हो। यो कुरा सूर्य थापाले नि भने, केपी ओलीले पनि, आइजिपीले नि भने, तत्कालीन प्रधानमन्त्री प्रचण्डले नि भने, अहिले तपाईँले पनि यसलाई समष्टिगत रूपमा चाहिँ जुन चाहिँ कलेक्सन गरेर भन्नुभयो।
केपी शर्मा ओलीले भने, आइजिपीले पनि भने।
यो कुरा आज नेपाली जनताले जान्न पाए नि त, बुझ्न पाए नि त।
फेरि त हेर्नु न,
त्यसै कारणले गर्दा यो राजनीतिक प्रतिशोध हो, गलत भयो भन्ने कुरा चाहिँ कि न्यायालयबाट करेक्सन हुनु पर्यो,
त न्यायालयले त यसो भन्यो नि त, होइन?
भएन भने
रविलाई पोखराले त तपाईँले त अब कानुनलाई न्यायालयलाई ठेलीलाई तपाईँले राम्रोसँग गर्नुहुन्छ, पोखराले के भन्यो भन्नु त रविलाई?
होइन। हाइकोर्टले के भन्यो भने, होइन हाइकोर्टले, अहिलेको हाइकोर्टले जुन कैफियत प्रतिवेदन माग गर्दाखेरि रविलाई पूर्वपक्षको लागि थुनामै राखेर मुद्दा कारबाही अगाडि बढाउनु पर्ने जुन निर्णय आयो नि, त्यो निर्णय थुनामै राख्नु पर्नाको कारण आधार के हो, त्यसको कैफियत प्रतिवेदन त मागेको छ त।
हजुर सर्वोच्चले नै मागेको थियो त कैफियत, सर्वोच्चले नै कैफियत माग्यो नि त, सर्वोच्चले कैफियत माग्यो, राति 12 बजे आएको, तपाईँलाई थाहा छ नि, झमझम पानी परेको बेलामा राति रवि लामिछानेलाई अब चाहिँ बाहिर निकाल्यो भने उनले चाहिँ न्यायालयलाई ढाकछोप गर्न सक्छन्, केसहरू भाग यताउता गर्न सक्छन् भनेर यही न्यायालयले रविलाई सर्वोच्चबाट पनि जेलै बस्नुपर्छ भनेर पठाए।
होइन होइन, त्यो होइन, सुन्नुहोस्,
अब उच्चबाट चाहिँ के रविलाई कैफियत मगाउँदा रविलाई झिक्लान् भन्ने आश छ त?
होइन, यस्तो बिगोको सुरक्षा हुने हो भने रवि बाहिर बस्दाखेरि के फरक पर्छ भन्ने एउटा चाहिँ नयाँ यो सिनारियोमा होइन, कानुनको सुन्नु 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 सुन्नु
अनि फेरि त महेश बर्तौलाले के भन्नुभयो थाहा छ? सचेतक महेश बर्तौलाले के भन्नु थाहा छ? रविले ठगे भनेर स्वीकारिसके, घुमाउ र पाराले मैले ठगेको हो, ठगै हो भनेर त फेरि महेश बर्तौलाले भन्नुभयो नि त फेरि।
सुन्नु न, मुद्दा पूर्वपक्षको लागि थुनामा बस्नु, धरौटी राखेर मुद्दा पूर्वपक्ष गर्नु अथवा तारिकमै राखेर साधारण तारिकमा बसेर मुद्दा लड्नु भनेको चाहिँ सफाइ पाएको हो त होइन नि। कानुनको भाषा उनले बुझ्दैनन् क्या बर्तौलाले। कानुनको कुरा के हो भने मुद्दाको पूर्वपक्ष हुँदाखेरि 3 तहबाट हेरिन्छ, एउटा साधारण तारिकमा, एउटा धरौटी राख्ने, एउटा पूर्वपक्षको लागि थुनामा।
हजुर
माग्ने मान्छे भाग्ने अवस्था छैन, गम्भीर किसिमको अपराध छैन। विशेष गरी यो चाहिँ जुन ठगी सहकारी भन्ने कुरो आर्थिक मामलाको मुद्दा न हो।
आर्थिक मामला हो,
आर्थिक मामलाको मुद्दामा त्यो बिगोको सुरक्षण गर्नलाई धरौटी राख्यो भने बाहिर बस्नलाई यसलाई विश्वभरिको मान्यता के हो भने आर्थिक मामलासँग सम्बन्धित कुनै पनि विषय छ भने मेलमिलाप पनि हुनसक्छ, धरौटी राखेपछि छोडिदिनुपर्छ।
मेलमिलापमा गयो भने केस नि हुन्छ, त्यही छोड्न पर्छ भनेर नि त रविलाई घुमाएर सङ्गठित अपराध लारे त।
सुन न, अब हिजोको विषय के थियो भन्दाखेरि हिजोको विषयमा यो चाहिँ सेक्युरिटीको कुरा थिएन, जमानत दिन्छु भनेको थिएन।
हजुर
आजको विषय के हो भन्दाखेरि यो आर्थिक मामलाको विषय होइन, यसमा चाहिँ भोलि तिर्नै पर्यो भने पनि पैसा तिर्नै हो नि, आर्थिक मामला हो नि।
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ न्यायालयले के आफ्नो कोर्स करेक्सन गर्छ, नभयो भने कहिलेकाहीँ इतिहासको पानाहरूमा यस्ता घटनाहरू हुन्छन्, यस्ता फैसलाहरू हुन्छन्। जस्तै रेशम चौधरीको विषयमा पनि नेपालभर छलफल भयो, घटनास्थलमै नभएको उनाउ जिल्लामा भएका व्यक्तिलाई आज 3 तह अदालतले फैसला गरेर चाहिँ अपराधी घोषित गर्यो, हालाकि पछाडि माफी मिनामा उनी बाहिर छन्। यो पनि मिसकरेज अफ जस्टिस भयो भन्ने कुरा जो उठिरहेछ। त्यसै गरी प्रतिशोधको राजनीतिले हिजो बीपी कोइरालालाई प्रतिशोधको राजनीतिक मुद्दा लगाएर राजकाजको मुद्दामा थुनिएको थियो। त्यसै गरी दोस्रो व्यक्ति बीपी कोइराला पछि राजकाजका मुद्दा दर्जनौँ मुद्दा, हाफ दर्जनभन्दा बढी मुद्दा लगाएर थुनामा परेका व्यक्ति हुन् भनेर रवि लामिछानेले दोस्रो रेकर्ड बनाएका छन्। त्यस कारणले गर्दाखेरि जनताले पनि यो कुरो देख्न पाए, बुझ्न पाए। हालाकि यो त्रुटि होला, यो गलत होला, यो राजनीतिक प्रतिशोध भनेर भोलि प्रमाणित होला, तर जनताले त सचेत हुन पाए नि। यसको न्याय चाहिँ जनताले 84 को चुनाव मार्फत यसको चाहिँ न्याय चाहिँ रवि लामिछानेलाई 84 को चुनावमा अदालतले न्याय देला नदेला, यी राजनीतिक पार्टीहरूले न्याय गर्लान् नगर्लान्, राजनीतिक प्रतिशोधले झुट्टा मुद्दामा फसाउलान् या नफसाउलान् अथवा कुन हालतमा पुर्याउलान्, हदैसम्मको कुरा गर्लान्, तर नेपाली जनताले हिजो दासढुङ्गामा मृत्यु भएका मदन भण्डारी पनि आज नेपाली जनताको घर घरमा मनमनमा छाएर बसेका छन्। हिजो कति नेताहरू भए एमालेमा, तिनका नाम निशाना छैन, मनमोहनलाई समेत बिर्सिँदै गए, तर मदन भण्डारीलाई बिर्सेको छैन।
हजुर,
मान्छे मरेर जाँदाखेरिसम्म त्यसलाई त नेपाली जनताले मदन भण्डारीलाई चाहिँ जनताले चाहिँ न्याय दिएका छन्। त्यसै गरी न्यायालय र सरकारबाट न्याय होला नहोला त्यो तपसिलका कुराहरू, त्यो आदेश आएपछि फैसला आएपछि हिसाब किताब गरौँला, तर 84मा नेपाली जनताले रवि लामिछानेलाई 100% न्याय दिन्छन्। नेपालको प्रधानमन्त्री रवि लामिछानेलाई नेपाली जनताले बनाएर अहिलेको सुद समेत कुद समेत असुल गरेर यी कांग्रेस एमाले जसले प्रतिशोध लियो यिनीहरूलाई भित्तामा पुर्याउने काम अब नेपाली जनताको हो।
रवि लामिछाने। जस्तो अहिले कुरा गरिरहँदाखेरि रवि लामिछानेलाई जुन पाँचवटा अदालतमा मुद्दा लागेको छ, वीरगन्जमा त अब मुद्दै चलाएको छैन, सरकारी वकिलमा त्यो मिसिले पुगेको छैन भन्छ, त्यहाँ रोकिराखेको छ रविलाई 84सम्म जाग्नको निम्ति। यदि सबै अदालतले छोड्यो भने त्यहाँनिर गर्छ
हैन। 84को मुखमा फेरि हैन चुनाव अगाडि अर्को जोस दिने
जोदिने, अब निलम्बन गर्ने, उनले चाहिँ अब लड्न पाउँदैनन् भनेर के त्यहाँको अदालतका त्यहाँका व्यक्तिहरूले चाहिँ जुन वीरगन्जमा भएका सहकारी पीडितले चाहिँ न्याय पाउनु पर्दैन?
यस्तो रवि लामिछाने सुन्नु न, त्यहाँको सहकारी पीडितले न्याय पाउनु पर्दैन भन्नुभयो।
अरू ठाउँको चारवटा ठाउँमा चाहिँ केस चलाउने अनि त्यहाँको केस चाहिँ किन अड्काएर राखियो भन्ने छ।
नेपालमा रवि लामिछानेलाई लगेर थुनिसकेपछि हुन त उहाँको बिगो पनि उहाँको कम्पनीले लिएको भनेको सानो रकम मात्रै भनेको छ, 65 करोड भनेको छ, यहाँ चाहिँ 87 अर्बको कुरा छ सहकारी ठगीमा, होइन
65 करोड होइन, तर यो जनताले बुझेन नि त, महाठग रविलाई बनाइरहेको छ।
होइन। बाँकी सुन, बाँकी 86 अर्बको त बाँकी 65 करोडभन्दा बाहेक बाँकी 86 अर्बको त कसले भन्दा कांग्रेस एमालेको नेता कार्यकर्ताको सहकारी सञ्चालक होइन।
हेर्नुहोस् न, अलिकति
अब रवि लामिछानेको हकमा जीबी राईले गोर्खा मिडियामा अलिकति पैसा लिएर गए होइन, त्यो पैसा मध्ये 15% सेयर चाहिँ रवि लामिछाने पनि हुन्।
65 करोड लग्यो।
यो तथ्यलाई चाहिँ ढाँट्न पाइँदैन। रवि लामिछानेको पनि दायित्व के हो भने भोलि सहकारीको पैसा फिर्ता गर्नुपर्ने अवस्थामा है, अवस्थामा उहाँले पनि आफूले चाहिँ तिर्नुपर्ने, हुन त उहाँको कम्पनी छोडेर हिँडिसकेको, उहाँ जानुभन्दा आगे पछिका चाहिँ ऋणहरू भन्ने कुरा आछ, तथापि 15% दायित्व लिने पर्यो अवस्था आयो भने पनि म त्यसको जिम्मा जमानी दिन तयार छु है भनेर घोषणा गरेका छन्।
हजुर, स्वेट सर, हजुर अवस्था आयो भने
यसलाई अपराध स्वीकार गरेको पनि होइन, अपराधमा सफाइ पाएको नि होइन, इन्कार गरेको नि होइन।
हजुर,
यसलाई के सोच्नुपर्छ भने यसलाई एउटा धरौटी हो, एउटा जमानत हो, एउटा जिम्मा हो होइन, त्यसको सेक्युरिटी मात्रै हो, बाँकी कुरा त निर्णयमा रवि लामिछानेलाई साधारण तारिकमा छोडिदिएर पनि पछि सजाय हुनसक्छ, पूर्वपक्षको लागि थुनामा राखेर कारवाही गरे पनि पछि सफाइ हुनसक्छ।
तर सबैले स्वीकार्न पर्यो।
यो सम्भावना त अदालतको फैसला आउँदाको कुरा हो।
तर जीबी राईले चाहिँ किन ल्याउन सकेन सर? 16 अर्ब त लिएर गएका होलान्, यहाँको प्रहरी प्रशासन गृहमन्त्रीलाई त थाहा छ होला
सुन्नु न, जीबी राई कसका कार्यकर्ता? काङ्ग्रेसका कार्यकर्ता।
काङ्ग्रेसका।
जीबी राई अहिलेको गठबन्धनमा नस नस जोडिएका मान्छे होइन।
16 अर्ब हेर्नुहोस् त, 16 अर्ब त कहीँ त लिएर गयो होला नि त।
ककसका पोल खुल्छन्, ककसका खेल खुल्छन्, त्यो जीबी राईसँग त्यो सहकारी पीडितका पैसा लिएर नेपालमा सांसद र मन्त्री हुने चाहिँ थुप्रैजनाहरू छन्। जीबी राईसँग खिचाएको फोटोहरू हेर्नुहोस्, जीबी राईलाई सम्मान गर्ने नेताहरूको अनुहार हेर्नुहोस्, जीबी राईका कार्यालयमा गएर फोटो खिचाउने नेताहरूको हेर्नुहोस्। यहाँ दर्जनौँ कांग्रेस एमालेका नेता र सांसद मन्त्रीहरू चाहिँ जीबी राईकोसँग नसो जोडिएका छन्। त्यही भएर भोलि ती सबैको पोल खोल्न सक्छ। र जीबी राईलाई समातेर ल्याएपछि त मैले फलानु नेतालाई यति दिएको, फलानु पार्टीलाई यति दिएको, काङ्ग्रेसलाई यति रकम दिएको, एमालेलाई यति दिएको, फलानु मन्त्रीलाई यति दिएको, फलानु सांसदलाई यति दिएको भनेर उनले त बयानमा खुलाउँछन्।
फेरि 87 अर्बको कुरो छ फेरि यहाँ त भित्र त रहस्य छ नि त। 87 अर्ब छ, 16 अर्ब त जीबी राईले केमा लिएर गयो त यहाँबाट? यही एयरपोर्टबाट त जीबी राई भागेका हुन् भन्छन् त।
होइन, ठिक छ। होइन, यही सरकारले यही नेताले उहाँमाथि मुद्दा चलेपछि पनि उहाँलाई यही एयरपोर्टबाट चाहिँ पठाएको होइन र?
16 अर्बको हेर्नुहोस् त, 16 अर्ब त ट्रान्जेक्सन देखाउँछ होला नि त,
होइन। अनि त्यही जीबी राई, सुन, त्यही जीबी राईको जेठाना आएर चाहिँ अदालतमा हाजिर हुँदाखेरि के 10वटा लाख होइन अपचलन छ, अरबौँ अरबको होइन, 1-1.5 करोड त एउटै सहकारीको अपचलन गरे भनेको छ, 1.5 करोड।
1.5 करोड।
अनि धरौटी छ कति? 10 लाख। अब 10 लाखले त्यो पीडितको पैसा अब चाहिँ संरक्षण हुन्छ त, सुरक्षा हुन्छ त? भोलि फेरि पनि भाग्न सक्छन्।
तर किन यो यस्तो यो छ नि सर, यो बिगो राख्ने कुरो छ नि, बिगो दाबी गरेको, धरौटी दाबी गरेको छ नि।
हाम्रो भनाइ के हो भने कुनै पनि आर्थिक मामलाको बिगो कायम गर्दाखेरि, बिगो माग गर्दाखेरि त्यो पीडितको बिगोको संरक्षण हुने गरी माग दिनु पर्यो नि,
जस्तै यही न्यायालय हो नि त, यही न्यायालयले, यही न्यायाधीशले, यही व्यक्तिले व्यक्ति रबी लामिछानेलाई पूर्वपक्षमा पठायो, धेरैचोटि रविलाई जेल पठायो।
होइन?
अब
त्यो त राजनीतिक प्रतिशोध भनेको छ। रविको कुरालाई नल्याउँ। रविको कुरा चाहिँ सहकारीको विषय पनि होइन।
होइन,
रविको कुराले चाहिँ रविले पैसा कारणले गर्दाखेरि सहकारीको पैसा फिर्ता नभएको नि होइन।
तर व्यक्ति
यहाँ त के भयो भने रबी लामिछाने एक थान व्यक्तिलाई सहकारीको यो चाहिँ मुद्दामा चाहिँ भनेर 5वटा जिल्ला घुमाउने, त्यो 86-87 अर्बमा अरू अरू 86 अर्बको चाहिँ हिसाब किताबै नखोज्ने, किन भन्दा त्यो कांग्रेस एमालेसँग जोडिएका नेता कार्यकर्ताहरू छन्।
मेन नायक बनाइयो,
अब सहकारी पीडितको पैसा उठ्छ त भन्नुभयो नि तपाईँले, उहाँ चाहिँ वीरगन्जका सहकारी पीडितको चाहिँ के हुन्छ भन्नुभयो।
त्यो त मुद्दै लागेको छैन, त्यो किन नचलाएको सर?
अब सुन्नुहोस्, रबी लामिछानेलाई यो मुद्दा चलाएपछि नेपाल सरकारले कुन कुन सहकारीबाट कति कति करोड, कतिजना नेता कार्यकर्ताबाट कति रकम सहकारी पीडितलाई दिलायो त? केवल एक थान रबी लामिछाने थुनेर नेपाल घुमाएर नेपाली जनतालाई सहकारी ठगहरूलाई समाउँदैछौँ भनेर भाष्य सिर्जना गरेर बाँकी होइन 65 करोडको इस्यु देखाएर हल्ला गरेर 87 अर्ब चाहिँ ढाकछोप गर्ने, आफ्ना नेता कार्यकर्ताले खाएको पैसा चाहिँ त्यो चाहिँ छायामा पार्ने प्रपञ्चमा नेपाल यो सरकार छ। कुनै पनि सहकारी पीडितले ससम्मान रूपमा आफ्नो फसे जति पैसा प्राप्त गर्ने अवस्थै छैन।
भनेपछि वीरगन्जको तर छ नि सर वकिल साहब अलिकति
सहकारी पीडित पीडितै हुन्छन्। अब बरु के भन्दा यो सहकारी पीडितले सहकारी ठगहरू 87 अर्ब सहकारी ठग्नेहरू, पचाउनेहरू, खानेहरू यही पुराना पार्टी, पुरानो नेता, यही काङ्ग्रेसका, यही एमालेका नेता कार्यकर्ताहरू हुन् भन्ने कुरा चिनेर बुझेर त्यसैमा भनिरहेको छैन 84मा काङ्ग्रेस हाफ हुन्छ भनेर।
पचाउनेहरू
अब यो 87 अर्ब खाने नेपालका सम्पूर्ण सहकारी पीडितहरू, बैंक तथा वित्तीय संस्था पीडितहरू, यो सरकार के गर्दैछ? 200-300 रुपियाँ पर्ने नम्बर प्लेटलाई, एम्बुस नम्बर प्लेटलाई 3000 4000मा बेच्ने प्रपञ्चको लागि हिजो मात्रै खुलासा भएको छ। कमिसन आउँछ भने यो सरकार नेपाली जनतालाई हलाल गर्न तयार छ।
भनेपछि नेपाली जनतालाई घाँटी तयार हलाल भने त त्यही त घाँटी तयार भने नि त
200 सुन्न, 200-300 रुपियाँ पर्ने एम्बुस नम्बर, सुन्नु, नेपाली नम्बर प्लेटमा चाहिँ गाडीको नम्बर के फरक पर्छ?
लेख्दा के बिग्रिन्थ्यो?
नेपाली जनता सबैले बुझ्थ्यो होला। अब त्यो भाषै परिवर्तन गरेर अङ्ग्रेजीमा लेखेको नम्बर प्लेट हुम्ला जुम्लाका होइन नपढेका सर्वसाधारणले बुझ्न सक्छन्। अनि नेपाली भाषा चाहिँ मेटाउने रे। यो अहिलेको नालायक यातायात मन्त्रीलाई ठाउँका ठाउँ बर्खास्त गर्नु पर्दैन। नेपाली भाषा लिपि चाहिँ मेटाउने रे, विदेशी भाषा लिपि ल्याएर नेपालको नम्बर प्लेट टाँस्ने।
त्यो जो पनि ब्ल्याक लिस्टमा परेको हेर्नुहोस् त कम्पनी नै।
अनि सुन्नु न, त्यो मात्रै होइन, अनि के गर्ने, 200-300 पर्ने नम्बर प्लेटलाई 3-4 हजार। अब एउटा यातायात सवारी साधनबाट नेपालले 2000 रुपियाँ कमिसन मागेका छन् रे यिनले एउटा नम्बर प्लेटबाट। अनि यिनले चाहिँ खर्बौँ मुनाफा आउँछ र कमिसन आउँछ भने यिनीहरूले देशै बेच्न तयार छ। त्यसै गरी कोशी बेचे, गण्डक बेचे, महाकाली सिँगै महाकाली नेपालको हुँदा हुँदै महाकाली साझा हो भनिदिन्छ नेपाली नेता। हेर्नु त,
थुइक्क भन्नुपर्ने है,
एमसिसी राष्ट्रघाती छ भन्दा भन्दै एमसिसी आयो भने नेपालको कायापलट हुन्छ भनेर ल्याए होइन, के परिवर्तन भयो होइन?
पास गरिदिन्छन्, पास गरिदिन्छन्, खुले त लग्यो फर्काएर।
एउटा के हो, के चाहिँ ऊ भयो? केही पनि छैन। अहिले चुच्चे नक्सा त्यही किस्तीमा लिएर हिँडिरहेछन्, कहिले चाइना कहिले इन्डिया होइन? केपी ओली दुईतिर जाँदैछन् रे। अब अलिअलि चाहिँ के बार्गेनिङ छ कोनी, किस्तीमा नेपालको कालापानी लिपुको चुच्चे नक्सा किस्तीमा बोकेर चाइना र इन्डिया भ्रमण गर्दैछन्। वैधानिकता गुमाएको सरकार हेर्नु है त। देश विकास गर्नु कहाँ हो, जनताको लागि सोच्नु कहाँ हो?
अब के होला, अब के होला? अब हामी अन्तिममा छौँ वकिल साहब।
अब केही हुँदैन।
अब जस्तै अलिकति एउटा प्रश्न सोधेँ,
कांग्रेस एमालेको अन्त्य हुन्छ, कांग्रेस हाप एमाले पत्ता साफ, केपी ओली पत्ता साफ। त्यसको सुरुवात एमालेमा भइसक्यो, कम्युनिस्ट राजनीतिको तह तब्कामा चाहिँ त्यसको छलफल चलिरहेछ। अब देशको सत्ता नयाँ पार्टी नयाँ युवाहरूले चलाउने हो। 84को प्रधानमन्त्री रबी लामिछाने हुन्।
लेखेर राख्नुहोस्, कैद गर्नुहोस्।
अहिले रेकर्ड गरेर राख्नुहोस्, यो कुरो बजाउनुहोस् होइन।
हजुर,
84मा फ्ल्यासब्याक हेर्नुहोस्, 84को प्रधानमन्त्री रबी लामिछानेलाई बन्छन्। त्यो नेपाली जनताले अब अदालतले के गर्छ, यो सरकारले के गर्छ, रबी लामिछानेको लाई चाहिँ असुरक्षा भयो भन्ने कुरा तपाईँले उठाइरहनु भएको छ। यो कुरा सबै छोडिदिनुहोस्। अदालतले न्याय गर्ला नगर्ला, सरकारले प्रतिशोध साध्ला नसाध्ला, नेपाली जनताले चाहिँ 84मा रासोपालाई पनि न्याय गर्छन्, रविलाई पनि न्याय गर्छन्, मदन भण्डारीलाई नि आजसम्म न्याय गरेका छन्।
जनताको
हुन त मरेर गए कसरी न्याय गरे भन्नु होला। मदन भण्डारी आज पनि नेपाली जनताको मनमनमा घर घरमा छन् उनी
मन मनमा सच्चा नेपाली हुन्, सच्चा देशभक्त हुन्।
होइन। उनलाई चाहिँ अब 200-500 वर्ष पछिका नेपाली जनताले पनि चिन्दछन्, जान्दछन्, त्यो चाहिँ अमर हुन् नि त होइन।
हजुर,
त्यसै गरी रबी लामिछानेलाई 84मा नेपाली जनताले न्याय गर्छन्। रासोपालाई, नयाँ पार्टीलाई, हर्कलाई नि माया गरेका छन्, बालेनलाई नि माया गरेका छन्, कुलमानलाई नि माया गरेका छन्। राम्रो गर्छु भन्ने होइन, देशको विकास गर्छु भन्ने मन जित्नेहरूलाई त्यो खुल्यो।
नेपाली जनताहरूको समझ खुलिसकेको छ अब।
84को प्रधानमन्त्री रबी लामिछाने हुन्, नेपाली जनताले चाहिँ न्याय गर्छ।
हस् वकिल साहब, धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।